काभ्रेको बनेपामा कात्तिक २० गतेदेखि नर्ददेवी श्री श्वेतकालीको नाच आयोजना हुने भएको छ। प्रत्येक १२ वर्षमा हुँदै आएको नाच बनेपाको लायकू डबलीमा कात्तिक २० गतेदेखि २२ गतेसम्म सञ्चालन हुने जात्रा व्यवस्थापन समितिका संयोजक एवं बनेपा नगरपालिका वडा नम्बर ८ का अध्यक्ष शुक्लक्ष्मी मानन्धरले जानकारी दिनुभयो। परम्परागत नाच गुठीको नेतृत्वमा सम्बन्धित गुठियार लगायत परम्परागत मुवात्वा समाजका सदस्यहरूको सक्रिय सहभागितामा श्री श्वेतकाली देवीको नाच हुने उहाँले बताउनुभयो। मानन्धरका अनुसार कात्तिक २० गते भक्तपुरबाट देवीको विधिवत प्रस्थान गराई दिउँसो २ बजे बनेपाको लायकू गणेशस्थानमा ल्याइनेछ। उहाँले सांस्कृतिक बाजागाजासहित मङ्गल यात्रा गरेर देवीलाई लायकू डबलीमा प्रवेश गराउने र मध्यरातसम्म नाचगान गराउने तालिका रहेको जानकारी दिनुभयो।
वर्षमा हुने मेला रहेछ। यो मेलामा चाहिँ गत 9 वर्ष अगाडि चाहिँ यहाँ पहिलो पटक भएको रहेछ। 30 वर्षपछि गत 9 वर्ष अगाडि भएको। अब 9 वर्षको पालोमा यो वर्ष चाहिँ हामीले पनि हाम्रो यो स्थानीय निकायमा हामी आइसकेपछि हाम्रो पनि पहिलो पटकको चाहिँ संस्थापन योजना हो यो। त्यसो भएको हुनाले हामीले भव्य रूपमा स्वागत गर्नको लागि उहाँहरूलाई स्वागत गर्न र हामी।
त्यस्तै बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यले परापूर्वकालदेखि नै सञ्चालन हुँदै आएको देशकै धार्मिक र सांस्कृतिक गौरव बोकेको श्री श्वेतकाली १२ वर्षे देवी नाच पर्वलाई बचाइराख्न नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्य रहेको बताउनुभयो।
उद्देश्य लिएर यहाँ कार्यक्रम आयोजना गर्दैछ। यसलाई चाहिँ तपाईहरुले अत्यन्त सकारात्मक रूपमा प्रचार प्रसारमा अगाडि बढाइदिन म अनुरोध पनि गर्न चाहन्छु। उपस्थित भइदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हामीलाई भन्दा उहाँहरूलाई धेरै कुराको जानकारी छ र हाम्रो यो कार्यक्रमलाई सुरक्षा र ट्राफिक व्यवस्थापनदेखि लिएर सबै क्षेत्रमा सहयोग गर्न इलाका प्रहरी कार्यालय बनेपाका टिम र ट्राफिक कार्यालय काभ्रेका साथीहरू पनि यहाँ हुनुहुन्छ, सबैले साथ दिने हुनुहुन्छ।
१२ वर्षमा एकपटक काठमाडौँको नरदेवी, हनुमान ढोका दरबारको तलेजु भवानी, नासल चोक, कुमारी घर, इन्द्रचोक र कालभैरव पछाडिको डबली, ललितपुर, किर्तिपुर, भक्तपुर र बनेपाको लायकू डबलीमा यो नाच हुने गरेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।